कोकाको पानी चाहिँ यहाँ झार्न सफल हुनुभएको छ, यो त सलाम गर्न योग्य छ। मेयर साहबको जुन श्रमदान अभियानमा एकपल्ट सहभागी हुनुपर्छ भन्ने सोच लिनु भएको छ र त्यो डेट फिक्स गर्नको लागि म हाम्रो मेयर साहबकोमा आएको छु।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य लिम्बुवान नेता हुनुहुन्छ उहाँ अमर इजम लिम्बू हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्नेछु। सर नमस्ते। हजुर,
नमस्ते,
आज के को लागि यहाँ आइपुग्नु भयो हजुर? अस्ति पनि मेयर साहबलाई उहाँ जङ्गलमा पनि भेट्न आइपुग्नु भएको थियो कोकाको पानी आउँदै गर्दा, आज चाहिँ खास कति कामले आउनुभयो?
धन्यवाद छ, बडा सान्दर्भिक कुरो गर्नुभयो। म अस्ति कोकामा पनि हाम्रा नगर प्रमुख मेयरज्यूलाई भेट्न गएको थिएँ।
हजुर।
हाम्रो नागरिक उन्मुक्ति पार्टी एकीकृतका संस्थापक माननीय रेशम चौधरीजीले इच्छा व्यक्त गर्नुभएको छ।
ए
धरानका मेयर हर्क साम्पाङज्यूको चाहिँ जुन श्रमदान देखेर उहाँले जुन अहोरात्र खानेपानी चाहिँ ल्याउने लगायत विविध कुराहरू देखेर उहाँ पनि प्रफुल्लित हुनुभएको छ। एकपल्ट उहाँसँग पनि आएर चाहिँ संवाद गर्ने, वार्ता गर्ने भन्ने चाहिँ एउटा सोच बनाउनु भएको छ र त्यही विषयमा थोरै मेयर साहबसँग सहज गरेर तिथिमिति तयारी गर्नको लागि म अहिले नगरपालिकामा आएको छु।
हजुर। जुन रेशम चौधरी होइन, उहाँ नागरिक उन्मुक्ति पार्टीको हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। त्यसै कारणले केही मेयर साहबसँग चाहिँ होइन उहाँलाई भेटाउनलाई तपाईँ चाहिँ यसो भूमिका खेल्नको लागि आउनु।
हजुर, अब हाम्रो संस्थापकज्यू अहिले राष्ट्रपतिज्यूको चाहिँ जुन एउटा उसमा आजीवन कारावासबाट मुक्त भएर कारावास मुक्त भएकै दिनदेखि उहाँ तपाईँको पश्चिमदेखि पूर्वको अभियानमा लाग्नु भएको छ। पश्चिमदेखि पूर्वको अभियानमा लाग्दै गर्दा उहाँ अहिले चाहिँ हिजो मात्र चाहिँ तपाईँको 2 नम्बर प्रदेशको बारा जिल्लामा कार्यक्रम थियो र अब तत्काल 5 र 6 गते चाहिँ यता प्रदेश नम्बर 1 को झापा, मोरङ, सुनसरी र चाहिँ गाईघाटमा चाहिँ कार्यक्रम छ।
हजुर।
र त्यही बेला उहाँले के सोच्नुभयो भने मेयर साहबको जुन श्रमदान अभियानमा एकपल्ट सहभागी हुनुपर्छ भन्ने सोच लिनु भएको छ र त्यो डेट फिक्स गर्नको लागि म हाम्रो मेयर साहबकोमा आएको छु र उहाँले सकारात्मकै काम गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। मेयर साहब र हाम्रो संस्थापक चाहिँ माननीय रेशमज्यूको मोबाइल अथवा टेलिफोनबाट पनि संवाद भएको छ र बिचमा म सुन्दैछु मेयर साहबको चाहिँ कतै कसैले मलाई 4 गते चाहिँ आउने अन्य चाहिँ नेताहरू पनि आउने कुरो सुनिएको छ, तर सत्य तथ्य के हो र एउटा तिथिमिति तोक्नु पर्ला, तिथिमिति चाहिँ तय गर्नु पर्ला भनेर म हाम्रा मेयर साहबको कार्यकक्षमा अहिले आएको छु।
हजुर। जस्तै होइन, अब सर तपाईँहरू राजनीतिज्ञ पनि हुनुहुन्छ, यो यतिखेर मेयर साहबले कोकाको पानी लगभग 40-45 किलोमिटर लामो दूरीबाट 98 दिनमा चाहिँ धरान खसाउन सफल हुनुभयो। यस विषयमा उहाँको यो एक वर्षको यो श्रमदान अभियानको विषयमा चाहिँ हजुरहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
होइन, श्रमदानको बारेमा त हाम्रो पार्टी मेरो व्यक्तिगत तर्फबाट र चाहिँ धराने लगायत सिङ्गो नेपाल मात्र नभएर विश्वमा छरिएर बस्नुहुने नेपाली र धरानवासीहरूले उहाँको श्रमदानलाई चाहिँ मूल्याङ्कन गरेका छन्, सम्मान गरेका छन्। त्यही सम्मानले गर्दा देश विदेशबाट श्रमदानको लागि र चाहिँ हामीले जुन हाम्रा नगर प्रमुखज्यूले चाल्नु भएको जुन अभियान छ, अहिले 98 दिन भयो, कोकाको पानी चाहिँ यहाँ झार्न सफल हुनुभएको छ, यो त सलाम गर्न योग्य छ।
हजुर।
र श्रमदान भन्ने विषय चाहिँ कस्तो भन्दा यो एउटा चाइना अथवा कोरियामा पनि सामूहिक चाहिँ खेती गर्ने, श्रमदान गर्ने एउटा अभियान चलेको थियो। त्यो उहाँहरूको त्यो आर्थिक क्राइसिस, इकोनोमिक क्राइसिस अथवा आर्थिक मन्दीको बेला उहाँहरूले श्रमदान गरेर आर्थिक जुटाउने चाहिँ अभियान गर्नुभएको थियो। त्यसकै एउटा स्वरूप हो। अहिले धरान नगरपालिकामा खानेपानी, नगरपालिकाको खानेपानी जुन बोर्डमा छ, आर्थिक चाहिँ समस्याको कारणले श्रमदानबाट धराने जनतालाई काकाकुल भएको अवस्थामा पानी पिलाउनु भनेको ठुलो कुरो हो। र अर्को कुरो के छ भन्दा उहाँले जुन अभियान चलाउनु भएको छ, यो अभियान उहाँको चाहिँ उम्मेदवारी दिँदाखेरि धरानमा पहिलो प्राथमिकता चाहिँ उहाँले खानेपानीको समस्यालाई दिनुभएको थियो, स्वाभाविकै हो र गर्नुभएको छ।
तपाईँहरूले यसो भनिराख्नु हुँदाखेरि होइन, उहाँले यहाँ पानी पनि झार्नु, मुद्दा पनि लाग्नु, त्यही मुद्दाको लागि चाहिँ आज मेयर साहब विराटनगरतिर पनि जानुभएको छ क्या हो होइन? के भन्नुहुन्छ यो अब किन चाहिँ मुद्दा लगाउनु पर्ने कारणहरू चाहिँ के होला हजुरको विचार?
होइन, अब यसो छ, काम गर्दै जाँदा काम गर्नेको त्रुटि होला, केही समस्या होला, केही आधिकारिक कुराहरू होलान्, कसैका चित्त नबुझ्लान्, ती विषय चाहिँ मुद्दामा जाला, मुद्दा गर्लान् साथीहरूले, ती कानुनी कुरोहरू कानुनी समस्याको चाहिँ समाधान कानुनी पाटोबाट हुन्छ। तर उहाँले काम राम्रै गर्नुभएको छ।
हजुर।
अब यो विषयलाई चाहिँ अब कानुनी प्रक्रिया अगाडि बढेको होला, त्यो कानुनी प्रक्रियामा चाहिँ अब त्यसको समाधान चाहिँ हामीले भन्नुभन्दा पनि कानुनद्वारै त्यसको समाधान हुन्छ।
थोरै फरक विषयतिर गए, तपाईँ एउटा राजनीतिज्ञ भएको हैसियतले यो यतिखेर प्रदेश नम्बर 1 को नाम पनि होइन अब कोशी चाहिँ खारेज गर्नुपर्छ भन्ने एउटा अभियान यो निकै लामो भइसक्यो, केही व्यक्तिहरूको ज्यान पनि गुमिसकेको छ। अब के होला, कस्तो छ यतिखेरको माहौल अनि के छ तयारी अबको सर, यो पनि थोरै बताइदिनुहोस्।
अब तपाईँले बडा सान्दर्भिक प्रश्न उठाउनुभयो, प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अहिले सिङ्गो राष्ट्रमा, सिङ्गो देशमा कोशी नामले गर्दा प्रदेश नम्बर 1 अस्तव्यस्त भएको स्थिति र कोशी नाम खारिजीको लागि एउटा चाहिँ हाम्रो वीर योद्धाले शहादत प्राप्त गरिसकेको अवस्था छ। अहिले सिङ्गो राज्य नै एकदम संवेदनशील अवस्थामा पुगेको छ र अब यो चाहिँ के हो भन्दा अहिले राज्यले आन्दोलनरत पक्षहरूलाई विभिन्न किसिमको लालचनाहरू लगाउने काम भइरहेछ। त्यो लालछना लगाउने काम अलग्गै भयो, तर हामीले आन्दोलनलाई अहिले जुन प्रदेशले वार्ता गर्नुपर्छ आन्दोलनरत पक्षहरूसँग भनेर चाहिँ एउटा पत्रचार भएको छ, त्यो सकारात्मकै हो। तर अब यो वार्ताले वार्ता गर्नभन्दा अगाडि हाम्रो नागरिक उन्मुक्ति पार्टी एकीकृतले हाम्रो भनाइ चाहिँ के छ भन्दा हामीले प्रदेशले वार्ता बोलाउँदा प्रक्रिया पुरा गर्नु पर्यो, सङ्घर्ष समितिलाई पत्रचार गर्नु पर्यो र सम्बन्धित दलहरू छन् जसले आधिकारिक रूपमा चाहिँ आन्दोलन गरिरहेछ, प्रधानमन्त्री र तपाईँको मुख्यमन्त्री र चाहिँ प्रदेश प्रमुखलाई ज्ञापन पत्र दिएर दलहरूले आन्दोलन गरिरहेछन्, उनीहरूलाई पनि पत्रचार गरेर संवादको प्रक्रियामा लैजानुपर्छ। तर हाम्रो पार्टीको अवधारणा के हो भन्दा वार्ता संवादमा जानभन्दा अगाडि आन्दोलनको क्रममा भएका घाइते र शहीदहरूको उपचार र शहीदहरूले पाउनुपर्ने रकम पाउनु पर्यो र मुद्दा चलेको छन्, थुप्रै मुद्दाहरू छन्, इलाममा छ, सुनसरीमा छ, 10-10 वटा मुद्दा, अन्य झापामा छन्, यी मुद्दाहरू चाहिँ छिनोफानो गरेर हामी त्यस पछाडि वार्तामा आउँछौँ भनेर हामीले प्रस्ताव पनि राखिसकेका छौँ प्रदेश सरकारलाई।
जस्तै अब चाहिँ के छ प्रक्रियाहरू मिल्नै पर्ने स्थिति?
होइन, मिल्ने प्रक्रिया भन्दा यो संवैधानिक, उहाँहरूले भन्नुहुन्छ संवैधानिक प्रक्रियाको कुरो, सडक र सदन दुईटा चाहिँ प्रक्रियाबाट चाहिँ आन्दोलनरत पक्षहरूले आफ्नो इच्छा, आफ्नो चाहिँ विषय चाहिँ स्थापित गर्नुपर्ने हुन्छ। यदि सडकबाट हामीले स्थापना गर्न खोजिरहँदा राज्यले वार्ताबाट चाहिँ हल अथवा निकास निकालौँ भनिरहँदा ठिकै छ त हामी वार्तामा जाने, तर अहिले उहाँहरूलाई हामीले के भनेका छौँ भने पहिलो चरणमा आन्दोलनरत पक्षहरू घाइते भएको स्वास्थ्य उपचारहरू, शहीदले पाउनुपर्ने रकम, यी लगायत मुद्दाहरू छिनोफानो गरेपछि हामी वार्तामा जान्छौँ भन्ने कुरो हो। र आन्दोलन अहिले तयारी, पूर्व तयारी हो, तयारीमै छौँ हामी। आन्दोलन भनेको कस्तो हुन्छ भने आन्दोलनले स्वरूपहरू आफै उत्पन्न गर्छ, आफै बनाउँछ, निर्माण हुन्छ। आन्दोलन प्रक्रिया भनेको कस्तो हो भने आन्दोलन गर्दै जाँदा आन्दोलनको स्वरूप कस्तो हुन्छ र तयारी कस्तो हुन्छ भन्ने चाहिँ आन्दोलनले नै सृजना गर्ने हो। त्यसकारण यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रदेशले चाहिँ अवमूल्य नगरोस् भन्ने पनि हो।
अबको दिनमा जुन कोशी प्रदेश होइन राखिएको छ, अब के होला त तपाईँको अब होइन यो आन्दोलनले गर्दाखेरि अब नाम चेन्ज हो कि तपाईँहरूको माग चाहिँ खास अब कस्तो खालको नाम चाहिँ हुनुपर्ने हो कि सर यो?
अब यस्तो छ, पहिलो चरण के हो भन्दा अहिले संयुक्त सङ्घर्ष समिति 5वटा चाहिँ हाम्रा चाहिँ संस्थाहरूले नेतृत्व गरेर अन्य दलहरू घटकहरू चाहिँ एक ठाउँ भएर आन्दोलन गर्दैछौँ। अहिले पहिलो चरणको हाम्रो मेन मुद्दा भनेको कोशी नाम चाहिँ खारिज गरेर खारिज गर्ने मात्रै हो। त्यस पछाडि के नाम राख्ने भन्ने विषय चाहिँ प्रदेश नम्बर 1 का हामी आन्दोलनरत पक्षहरू बसेर हामी बृहत छलफल गरेर राउन्ड टेबल गरेर सबैले स्वीकार्ने जने नाम हामी प्रस्ताव गर्छौँ।
कोशी खारेज गर्ने तर पहिचानको यहाँ माग छ, किराँत प्रदेश पनि हुनुपर्छ भन्ने जस्तो छ होइन?
होइन, हामीले अहिले चाहिँ अब देखिएको कुरो किराँत लिम्बुवानको कुरो छ, यो विषयमा अहिले हामी ठ्याक्कै नबोलौँ।
हजुर हजुर।
अब आन्दोलनरत पक्षहरू कोशी खारिज भएर खारिज गरेपछि बृहत राउन्ड टेबल गर्छौँ, छलफल गर्छौँ अनि सर्वमान्य सबैले स्वीकार गर्ने जने नाम प्रस्ताव गर्छौँ।
अन्त्यमा सर, अब तपाईँ हामीलाई हेरिरहने आम दर्शकहरूलाई चाहिँ हजुरको तर्फबाट के सन्देश जान्छ?
म के सन्देश दिन चाहन्छु, देश विदेश लगायत हाम्रो च्यानल हेरिरहनुहुने सम्पूर्ण मित्रहरूलाई के आग्रह गर्छु भने धरान नगर प्रमुखले एउटा अभियान चलाउनु भएको छ, श्रमदान अभियान खानेपानी आपूर्तिको लागि। यो श्रमदान अभियानमा जोडिएर यथासक्दो सहयोग गरिदिन हुन, साथै कोशी प्रदेश खारिजी आन्दोलनमा संलग्न साथीहरूलाई पनि सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, thank you sir.